सबैले भनेको सुनिन्छ, लोकसेवा आयोग त फलामको चिउरा हो, चपाउन एकदमै गाह्रो हुन्छ, प्राय असम्भव नै। के यो साँचो हो कि यो मात्र बजारमा फैलाइएका केही भ्रमहरू हुन्? हाई, नमस्कार, मेरो नाम सन्दीपा खड्का, मेरो घर दमक नगरपालिका झापा। म विगत 3 वर्ष अगाडिदेखि नेपालको स्थानीय सरकारको सहायक पाँचौं पद हुँदै नायब सुब्बा हुँदै हाल नेपाल सरकारको निजामती सेवामा शाखा अधिकृतको रूपमा कार्यरत छु र म अहिले एसिस्टेन्ट सिडिओको रूपमा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङमा पोस्टिङ भएको छु। आज म थोरै लोकसेवालाई फलामको चिउरा भनिनुका कारणहरू आफ्नो एक्सपिरियन्सको आधारमा ब्रेकडाउन गर्न चाहन्छु र त्यसलाई अलिकति एनालाइसिस गर्न साँच्चीकै यी सबै विषयहरू ट्रुथ हुन् या फेरि यसमा केही मिसइन्फर्मेसनहरू पनि छन् भन्ने कुरालाई पनि हामी थोरै एनालाइसिस गर्छौँ। र पक्कै पनि यो आजको भिडियो लोकसेवा तयारी गर्न खोजिरहनुभएका र लोकसेवा भर्खरै तयारी गरिराख्नुभएका जो थोरै थोरै डराउनु भएको छ, थोरै आत्तिनु भएको छ र कन्फ्युजनमा हुनुहुन्छ, उहाँहरूलाई हेल्पफुल हुन्छ भन्ने मलाई लागेको छ। Okay, now let's start. लोकसेवा आयोगलाई फलामको चिउरा भनिनुको सबैभन्दा मेन कारण हो हाई कम्पिटिसन। नेपालमा शिक्षित युवाहरूको सङ्ख्या हरेक वर्ष बढिरहेको छ, तर त्यो अनुसारको रोजगारी नेपालमा सुनिश्चित हुन सकेको छैन। अब यो सन्दर्भमा नेपालका हरेक युवाहरू लो इन्भेस्टमेन्टमा कसरी आफ्नो भविष्य सुनिश्चित गर्न सकिन्छ भनेर बाटोहरू खोजिराख्नु भएको हुन्छ र त्यसको सबैभन्दा सजिलो बाटो, सबैभन्दा कम इन्भेस्टमेन्टमा लाइफ टाइम आफ्नो पर्मानेन्ट जागिरलाई चाहिँ सेक्योर गर्न सक्ने भनेको लोकसेवा हो। त्यो कारणले गर्दाखेरि एकदमै हाई कम्पिटिसन हुन्छ लोकसेवामा र सेवालाई फलामको चिउरा जस्तो देखाउँछ। अब सोच्नुहोस्, लाखौँ मान्छे एउटै बाटो रोजिरहेका छन्, तर त्यो बाटो एकदमै साँघुरो छ। सेकेन्ड नम्बरमा छ अहिलेको जेनेरेसन्सको, भनौँ न हाम्रो जेनेरेसनलाई सबै कुरा, हरेक कुरा तुरुन्तै चाहिन्छ, लाइक इन्स्ट्यान्ट नुडल्स। तर लोकसेवा चाहिँ आगोमा हामीले दम लाएर पकाएको मासुको पक्कु जस्तो हो, जुन बिस्तारै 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 सानो आँचमा कन्सिस्टेन्ट रूपमा पकाइरहनुपर्छ। त्यसले गर्दाखेरि पनि लोकसेवा आयोगलाई फलामको चिउरा जस्तो देखाएको हो कि। अब हामीमा धैर्य त छैन, पढेको 2 महिना नपुग्दै म त फेल हुन्छु कि, यत्रो सिलेबस छ कसरी कभर गर्ने, एकपटक फेल भयो ल अब म त छोडिदिन्छु, मैले सकिनँ जस्ता कुराहरू यताउति सुनिन्छन्। यसैले गर्दाखेरि पनि लोकसेवा आयोगलाई फलामको चिउरा भन्ने गरिन्छ। थर्ड नम्बरमा छ, तयारी सुरु हुनु अगाडि नै धेरै डर देखाइन्छ, जुन केही तथ्यमा आधारित हुन्छन् भने केही बजारमा फैलिएका भ्रममा पनि आधारित हुन्छन्। जस्तै लोकसेवा पास गर्न दिनको 20 घन्टा पढ्नुपर्छ, सबै पेज नघोकिकन कसरी लोकसेवा पास भइन्छ? जेनियस नै हुनुपर्छ नि लोकसेवा पास हुन त, अनि एकैपटकमा पास हुन त एकदमै गाह्रो छ। हो, यस्ता यस्ता अफवाहहरू जब बजारमा फैलिन्छन्, बजारमा फैलिएका अफवाहहरूले गर्दाखेरि पनि लोकसेवा आयोगलाई बढी गाह्रो देखाइरहेको अवस्था जस्तो मलाई लाग्छ। यस्ता अफवाहहरू सुनिसकेपछि विद्यार्थी तयारी गर्नुभन्दा अगाडि नै यो त मेरो क्यापेसिटीभन्दा बाहिरको कुरा रहेछ, यो मैले गर्न सक्दिनँ भनेर चाहिँ डिमोटिभेट हुने अनि आफ्नो सेल्फ कन्फिडेन्स गुमाउने गर्नुहुन्छ र त्यो भइसकेपछि लोकसेवा तयारीको क्रममा एकदमै धेरै ह्याम्पर हुन्छ। सो मिसइन्फर्मेसन पनि एउटा मेन कारण हो लोकसेवा आयोगलाई एकदमै गाह्रो मानिनुको अथवा फलामको चिउरा भनिनुको। नम्बर 4 मा रहेको छ, अहिले हजारौं नोट पाइन्छन्, पिडिएफ पाइन्छन्, युट्युबमा हेर्नुभयो भने लोकसेवाका विभिन्न कन्टेन्ट पाइन्छन्। हेर्दा लाग्न सक्छ सबै पढ्नुपर्छ, उनीहरूले कति जानेका मलाई केही आउँदैन, सिलेबस कहाँबाट सुरु गर्ने पनि थाहा छैन, कति पढ्ने थाहा छैन, के के पढ्ने थाहा छैन, सिलेबस हेऱ्यो भने सबै नेपालमा भए जति सबै कुरा नपढ्ने कुरा केही पनि छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि धेरैजना त्यहाँनिर अल्मलिराख्नु भएको, रुमलिरहेको हो जस्तो लाग्छ। अब डिरेक्सन बिनाको, दिशा बिनाको कोसिस भनेको त पानीमा तिर हान्नु जस्तै हो। ओके, now हामीले यति बुझिसक्यौँ कि लोकसेवा आयोगलाई किन फलामको चिउरा भनिँदो रहेछ। ती चारवटा मेन रिजन बाहेक अन्य पनि केही रिजनहरू छन्, जस्तै तपाईँको इन्भाइरोमेन्ट, फ्यामिली इन्भाइरोमेन्टको कुरा आउँछ, इकोनोमिक प्रेसरका कुरा आउँछन्, अन्य पनि छन्। तर ती सबै कारण are they valid enough कि हामीले लोकसेवा आयोगलाई फलामको चिउरा मानौँ अथवा लोकसेवा आयोगलाई यति धेरै ठुलो गाह्रो बनाएर त्यो मेन्टालिटीले तयारी गर्न थालौँ? आउनुहोस् बुझौँ मेरो पर्सेप्सनबाट, जुन म मेरो अनुभवबाट भनिरहेको छु। पहिला एक नम्बर कजमा जाउँ, बेरोजगारी हो। अनइम्प्लोइमेन्ट एकदमै धेरै छ। अनइम्प्लोइमेन्ट धेरै भइसकेपछि यति राम्रो तपाईँको करियर पाथ भएको ठाउँमा जो पनि आउन चाहनुहुन्छ जबकि तपाईँको हामीले अहिले लोकसेवा तयारी गर्दाखेरि एसएलसी पास गरेको न्यूनतम योग्यताबाट खरिदारमा एन्ट्री हुन पाइन्छ भने त्यसपछिको माथिल्लो जब हाम्रो एकाडेमिक योग्यता बढ्दै जान्छ हामीले त्योभन्दा माथिल्लो करियरलाई चुज गर्दै जान्छौँ। र एसएलसी पास गरेको स्टुडेन्टदेखि लिएर मास्टर्स पास गरेको स्टुडेन्ट अथवा पिएचडी गरेको स्टुडेन्टले पनि खरिदारमा अप्लाई गर्न पाउने भयो फर्म। त्यो भएको कारणले गर्दाखेरि एकदमै हाई कम्पिटिसन जस्तो चाहिँ देखिन्छ, तर वास्तविक प्रतिस्पर्धा भने त्यति धेरैमा हुँदै हुँदैन। फर्म लाखौँले भरेको देखिए तापनि 50% जति विद्यार्थीहरूले फर्म ट्राईको लागि मात्र भर्नु भएको हुन्छ। उहाँले प्रोपर लोकसेवाको विषयमा नलेज नभएर पनि भर्नुभएको हुन्छ। त्यसैले सबै फर्म भर्नेसँग हाम्रो कम्पिटिसन होइन। कतिजनाले साँच्चै सिलेबस तयारी गरेका छन्, कतिजना कन्सिस्टेन्ट भएर त्यसमा लागिरहेका छन्, ती विद्यार्थीसँग मात्र हाम्रो कम्पिटिसन हुन्छ। त्यसैले बजारमा देखिने एकदमै हाई कम्पिटिसन चाहिँ त्यति सबैसँग होइन, थोरै जो एकदमै कन्सिस्टेन्ट भएर एकदमै डेडिकेटेड भएर लागिराख्नु भएको छ उहाँहरूसँग मात्र हाम्रो हाई कम्पिटिसन हुन्छ। सो त्यस्तो धेरै फलामकै चिउरा मान्नुपर्ने अथवा त्यति धेरै गाह्रो बोझ बनाएर लिनुपर्ने गरेको लोकसेवा आयोग चाहिँ छैन। कुरा गरौँ प्यासेन्सको। मैले अघि भनिहालेँ हामी इन्स्ट्यान्ट नुडल्सको जेनेरेसनमा छौँ, सबैलाई जे कुरा पनि इन्स्ट्यान्ट चाहिन्छ। सो लोकसेवा आयोग पनि एक महिना दुई महिना तयारी गरेपछि त्यो सिलेबस अलिकति बुझिएन अथवा भास्ट लाग्न थाल्यो भने धेरैले त्यहीँ क्विट गर्नुहुन्छ। त्यही भएर जसले डिसिप्लिनमा, डेडिकेसनमा र स्ट्राटेजिक तरिकाले तयारी गर्छ उहाँहरूसँग मात्रै हामीले कम्पिट गर्नुपर्ने भएको कारणले गर्दाखेरि प्यासेन्स यदि अरूसँग छैन भने हजुरले प्यासेन्स राख्नुभयो भने त्यसलाई आफ्नो स्ट्रेन्थ बनाएर हामी अगाडि बढ्न सक्छौँ। मैले बुझेको लोकसेवा आयोग भनेको आइक्यू त हो, तर आइक्यू सँगसँगै इक्यू भन्छ, हाम्रो इमोसनल क्वालिफिकेसनलाई मेजर गर्ने एउटा तत्त्व पनि हो, जसले चाहिँ हामीलाई इमोसनल स्टेबिलिटी माग्छ, सानो सानो कुरामा गिभ अप नगर्ने, सानो सानो कुरामा स्याड नहुने र सानो सानो कुरामा आफूले आफूलाई मोटिभेट राखिराख्न सक्ने व्यक्तिलाई नै लोकसेवा आयोगले चुज गर्छ जस्तो लाग्छ। अब कुरा गरौँ रङ प्रिपरेसन स्टाइल र गाइडेन्सको। ल्याक अफ गाइडेन्स हामीले लोकसेवा आयोग तयारी गर्नको लागि प्राय असम्भव नै छ। चाहे त्यो गाइडेन्स हाम्रो मेन्टरबाट होस्, चाहे त्यो गाइडेन्स हाम्रो कोचिङ क्लासेसहरूबाट होस्, चाहे त्यो गाइडेन्स हामीले युट्युबमा भेटिएका टिचर्सको भिडियोजबाट होस्, प्रोपर गाइडेन्स पाउनु लोकसेवा आयोगको स्टुडेन्टको लागि एकदमै ठुलो वरदानको रूपमा साबित हुन्छ। कसरी तयारी गर्ने, के के पढ्ने, के के नपढ्ने, के के पढ्ने भन्दा पनि के के नपढ्ने र कसरी मल्टिडाइमेन्सनल तरिकाले सोच्ने भन्ने यदि हामीले गाइडेन्स पाउन सक्यौँ भने र त्यही अनुसारले हामीले आफ्नो तयारीको स्टाइल चेन्ज गर्न सक्यौँ भने पक्कै पनि त्यति धेरै गाह्रो लोकसेवा आयोग छैन। तर आजको टाइममा प्रोपर गाइडेन्स पाउनको लागि र स्मार्ट स्टडी गर्न सिकाउने आफ्नो मेन्टर पाउनको लागि हामीले अलिकति धेरै मेहनत चाहिँ गर्नै पर्छ। अहिले भएका जति पनि कोचिङ क्लासेस छ सबै मटेरियलहरू सबै प्रोपर नहुन सक्छन्। थोरै मेहनत गरेर त्यसको विषयमा स्टडी गरेर त्यसलाई अलिकति डेप्थमा बुझेर हामीले तयारी गर्न सक्यौँ भने पक्कै पनि हामी सफल हुने नै छौँ। सो आजको भिडियो थियो लोकसेवा आयोगको विषयमा, लोकसेवा आयोगको कम्पिटिसनको विषयमा र लोकसेवा आयोगलाई एकदमै धेरै गाह्रो मानिनुका कारणहरूको विषयमा र त्यसलाई हामीले थोरै एनालाइसिस गरेर त्यति साह्रो गाह्रो पनि होइन रहेछ, थोरै ट्रिकी भयौँ, थोरै डेडिकेटेड भयौँ, थोरै प्यासेन्स भयो भने सक्ने रहेछ भन्ने पनि हामीले बुझ्यौँ। अब मैले अन्तिममा के भन्न चाहन्छु भने लोकसेवा आयोग चिउरा चाहिँ त्यति गाह्रो होइन, तर लोकसेवा आयोग जस्तो चिउरालाई चपाउने दाँतलाई हामीले थोरै मजबुत बनाउन सक्यौँ भने हामी पक्कै पनि सक्सेस हुन्छौँ। त्यसैले सर्ट ट्रिक होइन, लङ ट्रेन्ड अपनाउनुहोस्। तपाईँ आफू निरन्तर लागि पर्नुहोस्, आफूले आफूमा सेल्फ कन्फिडेन्स बिल्डअप गर्नुहोस्, सेल्फ मोटिभेटेड हुनुहोस् र सबैभन्दा मेन कुरा सेल्फ डिसिप्लिनमा बस्ने गर्नुहोस्। Thank you so much everyone. यदि यो भिडियोले हजुरहरूलाई केही मोटिभेट गरेको छ, क्ल्यारिटी दिएको छ अथवा केही लोकसेवा आयोगको विषयमा पोजिटिभ इन्फर्मेसन प्राप्त गर्न हेल्प गरेको छ भने, यदि हजुरहरू तयारी गरिराख्नु भएको छ भने आफै र यदि कोही आफ्नो साथीभाइ अथवा आफन्तमा तयारी गरिराख्नु भएको छ भने उहाँहरूमा सेयर गरेर उहाँहरूलाई पनि पोजिटिभ इन्फर्मेसन गेन गर्नको लागि हेल्प गरिदिनु होला। र यस्तै यस्तै लोकसेवा आयोगका विषयमा मोटिभेसनल, इन्फर्मेसनल र कन्टेन्टका विषयमा जानकारी लिएर म फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मका लागि bye everyone, stay tuned.